म हर्क साम्पाङज्यूको यो श्रमसंस्कृति पार्टीमा, हाम्रो पार्टीमा स्वार्थै स्वार्थ बोकेर आएको मान्छे हो। मेरो पहिलो स्वार्थ के हो भने 6 लाख भन्दा धेरै दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू जसलाई राज्यले मान्छेसम्म नमानेर आज सडकमा पुर्याएको छ।
उहाँलाई नियुक्ति गरिसकेको हो केन्द्रीय सदस्यमा, होइन? राजेश खिम्दुङ त अहिले छैन नि त। पद चाहिँदैन, यतिकै राखे पनि भइगयो। राजेश खिम्दुङले फुल्ली सपोर्ट गर्छ, पद चाहिँदैन।
फेरि म यहाँ एउटा कुरासँगै के थप्न चाहन्छु भने,
के अब गलत काम गर्ने मान्छेलाई चाहिँ पार्टीले राख्दैन। अब हामीले गलत काम गर्ने भ्रष्टाचारीहरूलाई पार्टीले संरक्षण गर्दैन। एमाले काङ्ग्रेस माओवादीले त संरक्षण गरिरहेको छ है, त्यो श्रमसंस्कृति पार्टी होइन। तर उहाँ भनेको जुन तामाङ छ, राजकुमार तामाङ भन्ने, उहाँ भनेको त भ्रष्टाचारीमा फसेको पनि होइन, जनतालाई ढाँटेर लुटेर खाएको पनि होइन, होइन? उहाँ त 2068 सालतिर त उहाँले त एउटा क्रान्ति देशमा चाहिँ जनतालाई ढाँटे, झुक्काए है, यसरी गर्नु हुँदैन, परिवर्तन ल्याउनु पर्छ भनेर उहाँले क्रान्ति गर्दाखेरि त्यति बेलामा उहाँलाई मुद्दा लगाएर पक्रेको हो, होइन? उहाँलाई त सम्मान गर्नुपर्छ, तर पनि कानुन विपरीत भएको कारणले गर्दाखेरि उहाँलाई कारबाहीको दायरामा त ल्याउनै पर्छ भन्ने हो। तर यसो भनिरहँदा प्रचण्डले 5000को जिम्मा लिएको हो नि त, उहाँलाई किन कारबाही हुँदैन? उहाँलाई पनि हुनुपर्छ है। त्यस्ताहरू त अझै थुप्रै छन् नि त। त्यो कारणले गर्दाखेरि यस्ता ठुला ठुला अपराधीहरू चाहिँ धेरै छन् है, उनीहरूलाई चाहिँ कारबाही नगर्ने, एउटा राजकुमार तामाङलाई कारबाही गरेर लो हे श्रमसंस्कृति पार्टीको भनेर बेइज्जत गर्ने, यिनीहरू जतिको फटा सङ्लो पानीलाई धमिलो बनाउनु खोज्ने है, यिनीहरू जतिको यो संसारमा को होला भन्नु त?
होइन, पुरानासँगै नयाँ भन्नेहरूले पनि जो हामी संस्कारको राजनीति गर्छौँ, हामी वैदिकको राजनीति गर्छौँ भन्नेहरूले 1 नम्बरमा रहेको प्रहरीहरूलाई कहाँ पुर्याए अनि 7 नम्बरमा परेका प्रहरीहरूलाई कहाँ पुर्याए भनी कसरी पैसा लिए कुन ठाउँमा भनेर हामीले भनेको होइन, उनीहरूकै महामन्त्रीहरूले भनेको कुरालाई यसो स्मरण गर्नुहोस्। अनि ती विधिका राजनीति गर्नेहरूले, नैतिकताको राजनीति गर्नेहरूले आफूमाथि लागेको आरोपमा जसरी हस्ताक्षर सङ्कलन गरे, जसरी पट्टा खेले सडकमा, अनि के हर्क साम्पाङले पनि त्यस्तै गरिदिनु पर्थ्यो। हामी त वैदिकको राजनीति गर्छौँ भन्यौँ, संस्कारको राजनीति गर्छौँ भन्यौँ, अदालतले भोलि के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर आरोप लागेपछि सस्पेन्ड गर्यौँ। कुन नौलो कुरा भयो? जे कुरा बोलिन्छ त्यो एक्सनमा आयो। भाषणसँगै एक्सन भनेको हर्क साम्पाङको हर्कवाद हो, श्रमसंस्कृति पार्टी हो भनेर अब तपाईँहरूले पनि बुझ्नु पर्यो नि त।
जस्तै जीवनजीकै साथी पनि अहिले राष्ट्रपाकै केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले त रवि लामिछाने एकदम राम्रो हो, त्यसमा प्रतिशोध मात्रै भनिराख्नु भएको छ। तपाईँ पनि अहिले यो पार्टीको जुन अहिले प्रतिशोधै भन्न खोज्नुभएको के हो?
अनि उहाँले भनेको ठिक हो, रवि लामिछाने चट्ट अग्लो किसिमको हुनुहुन्छ, चस्मा लाउनुहुन्छ, गोङ्गरो वर्गको हुनुहुन्छ, पणको हुनुहुन्छ, होइन, सुकिलो मुकिलो हुनुहुन्छ, कार चढेर हिँड्नुहुन्छ, उहाँ राम्रो त हुनुहुन्छ नि। हाम्रो मेयर साहबको तपाईँको ढुङ्गा बोक्दा बोक्दा धुस्रे फुस्रे हुनुहुन्छ, हेर्दै अलिकति टाउकैभरि तपाईँको धुस्रो फुस्रो देखिन्छ, अलिकति नराम्रो देखिनु होला त। उहाँले भनेको स्वाभाविक हो। तर म मेरा मित्र, मेरा आदरणीय गुरु रमेश प्रसादजीलाई भन्न चाहन्छु, यदि तपाईँले यो धरानको पानी 17 वर्षसम्म खाएको सत्य हो भने तपाईँले ताप्लेजुङमा ती थुन्चेका कुराहरू गरेको, ताप्लेजुङमा को तपाईँको माटोमा हुर्केको कुरा सत्य हो भने तपाईँलाई हामी विदेशी रेड कार्पेट बिछाएर त स्वागत गर्न सक्दैनौँ, तर यहाँका धुपी, सल्लाह, ढुङ्गे फुल, सयपत्री लगायत अन्य वनस्पतिहरूको सेउला ओछ्याएर अर्ग्यानिक कार्पेटमा तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। तपाईँलाई हामी माटोमा स्वागत गर्न आतुर छौँ। आउनुहोस् गुरु भनेर म तपाईँलाई भन्न पनि चाहन्छु।
जस्तै यता राजेश सरले त हाम्रो अबिर पनि लाउनु भयो, हाम्रो जीवनजीले आज किन अबिर लाउनु भएन?
लाउन छुट्यो, लाउन छुट्यो
उहाँ होइन, उहाँहरूले त पहिले लगाइसकेको हो नि, उहाँ केन्द्रीय सदस्य भइसकेको मान्छे हो। अब
भने ग्रिन टीमा लगाइसकेको
मैले चाहिँ अब के भन्छ,
तपाईँले नि ग्रिन टीमा लाउनु भएको थियो राजेश सरले,
त्यो त जिस्केर लगाइदिएको हो, त्यो त कहाँ
त्यसपछि उहाँलाई चाहिँ नजिस्किकन त
होइन। म आज अलिकति
उहाँलाई त रियलिटी उहाँ भनेको उहाँलाई नियुक्ति गरिसकेको हो केन्द्रीय सदस्यमा, होइन? राजेश खिम्दुङ त अहिले छैन नि त।
के छ राजेश सर, अब तपाईँको बाटो के हुन्छ, केन्द्रीय सदस्य अथवा यी कोशीमा राख्ने अथवा के छ?
होइन, मलाई त पद चाहिँदैन, यतिकै राखे पनि भइगयो। राजेश खिम्दुङले फुल्ली सपोर्ट गर्छ, पद चाहिँदैन।
फेरि म यहाँ एउटा कुरासँगै के थप्न चाहन्छु भने, हाम्रा जति पनि श्रमदाताहरू हुनुहुन्छ, तपाईँले चित्त दुखाउनु पर्दैन है। काहीँ कतै हामी चाहिँ यत्रो दिन भयो ढुङ्गा बोकेको, वर्षौँ वर्ष भयो ढुङ्गा बोकेको, हिजोसम्म मिडिया बोल्ने मान्छे कहाँबाट अचानक आएर तपाईँको चाहिँ आफूलाई केन्द्रीय सदस्य भन्छ भनेर तपाईँले चित्त दुखाउनै पर्दैन।
हाम्रो पार्टीको संरचना भनेको के हो भने जरा भनेको हर्क साम्पाङज्यू हो। त्यो जरालाई तपाईँको अड्याउने हाम्रो जुन काण्ड भनेको तपाईँ श्रमदाताहरू हो। त्यो तपाईँको हाम्रा माथि माथि भएका व्यक्तिहरू भनेको हामी भनेको रुखको हाँगा र पत्ता मात्रै हौ। पत्ताले त ठुलो काम गर्दैन, तर पत्ताले के भन्छ भने यहाँ चाहिँ हामी छौँ है भनेर हरररर गर्दै हावा चल्दा गराउँछ नि, रुख भएको अनुभूति गराउँछ नि, हामी त त्यही मात्र हो। यसर्थ तपाईँहरू नै हो हाम्रो शक्तिको आधार, तपाईँहरू नै हो हाम्रो निर्माणको आधार। यसर्थ हामीभन्दा तपाईँहरू महान हुनुहुन्छ, म त्यो भन्न चाहन्छु।
जस्तो जीवन जी त आफै पनि भन्नुहुन्छ म स्वार्थै बोकेर आएको छु साम्पाङको पार्टीमा भन्नुहुन्छ, तपाईँको एउटा स्वार्थ केही न केही त रहेछ है।
मेरो स्वार्थ छ, म हर्क साम्पाङज्यूको यो श्रम संस्कृति पार्टीमा, हाम्रो पार्टीमा स्वार्थै स्वार्थ बोकेर आएको मान्छे हो। मेरो पहिलो स्वार्थ के हो भने 6 लाखभन्दा धेरै दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू जसलाई राज्यले मान्छेसम्म नमानेर आज सडकमा पुर्याएको छ, जबकि चेतनाको विकासले गर्दा सडकमा भएका कुकुरहरूको उद्धार भइसक्यो, तर दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू सडकमा बसेर देदो नभन्दै माग्न तयार छन्। हो, तिनीहरूलाई दिन सक्ने बनाउनको निम्ति यो माटोको यो श्रम संस्कृतिको आवश्यकता परेको हो। श्रम संस्कृति पार्टीले ढुङ्गा मात्रै बोकेको छैन, दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू, राज्यले मूलधारमा समेट्न नसकेका व्यक्तिहरूलाई पनि सँगै ढुङ्गासँगै ती मुद्दाहरूलाई पनि बोकिदिएको कारणले ती व्यक्तिहरूलाई पनि सामर्थ्य, क्षमता र एबिलिटीको आधारमा सही ठाउँमा पुर्याउनु पर्छ, मान्छेको दर्जा दिनुपर्छ भन्ने त्यो श्रम संस्कृतिले त्यो मुद्दा बोकिदिएको कारणले गर्दा चाहिँ म यहाँ आएको हो। तर त्यो व्यक्तिगत स्वार्थ होइन, त्यो वर्गीय स्वार्थ हो, म त्यो भन्न चाहन्छु।
राजेश सरको चाहिँ के स्वार्थ छ सर, व्यक्तिगत अथवा त्यस्तो
राजेश खिम्दुङको स्वार्थ भनेको देश बनोस्, भ्रष्टाचारीहरूलाई खतम गर्नु, देशद्रोहीहरूलाई जिरो बनाउनु पर्छ, यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाउनु पर्छ, सबै पीडितहरूले न्याय पाउनुपर्छ, कोही गरिब हुनु हुँदैन, सबै धनी बन्नुपर्छ। यसको लागि चाहिँ राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छ भनेर तपाईँहरूले बुझ्नुहोला है।